लामाले के अरे चन्द्र कुमार शेर्पाले यसो भन्यो भनेर। मानव चरित्र भनेको के रहेछ भन्दा त तपाईँको सत्य बोल्नु, सत्यको बाटो हिँड्नु, कुकर्म नगर्नु, हत्या हिंसा नगर्नु, क्रोध घमण्ड अहङ्कार नगर्नु धर्मको पाठ हो। तर म यहाँ किराँत धर्मको बारेमा बोल्दैछु उठेर, तर मेरो मनमा क्रोध घमण्ड अहङ्कार हत्या हिंसा चोरी डकैती स्त्री लम्पट सबै मसँग छ भने त्यसको अर्थ धर्म गरेको ठहर्दैन। त्यसले गर्दाखेरि मानव चरित्र पनि धर्म हो भन्ने कुरा पत्ता लगाएँ हजुर। र अर्को धर्म भनेको चाहिँ के हो भन्दाखेरि त धारणा धर्म, अघि उहाँले भन्दै हुनुहुन्थ्यो, धारणा भनेको धर्म हो। मानिसलाई मानिस बनाउने नियम, समाजमा शान्ति न्याय प्रेम कायम राख्नका लागि धारणा गर्ने सत्य, अहिंसा, इमान्दारिता र कर्तव्य जस्ता मुख्य कुराहरूको पालना गर्नु धर्म हो भनेर मैले भेटेको थिएँ हजुर। त्यसैले यो धर्ममा उचित छ, यो धर्ममा मणि छ, यो धर्ममा सिद्धि छ। मणि भनेको क्या हो भन्दा गुरु गुरुआमाहरू होइन। यो धर्ममा सिद्धि छ, यो धर्ममा शक्ति छ र यहाँबाट पाइने प्राप्ति हुन्छ भन्ने कुरा अलिअलि ज्ञानबोध भयो र त्यसैले म धर्म प्रवेश गरेँ हजुर। र यो किराँत धर्ममा म 2052 सालमा प्रवेश गरेको हुँ। र अब धर्म प्रवेश गर्न आएँ, धर्म त प्रवेश भयो, तर गुरु त च्याउम्रे जतिकै गुरुहरू भेटेको थिएँ मैले त, सबै गुरु नै गुरु। एउटा साह्रै जान्ने गुरु छ अरे भनेर गुरु भेट्नु गएको, यस्तो दिने खालको रहेछ। अनि होइन शक्ति त भएको हो कि क्या हो जस्तो ऊ उठेर हिँड्दाखेरि चामलको थुप्रो सिँगै उठेर हिँड्थ्यो क्या, चामलको थुप्रो राखेर गऱ्यो भने ला गुरु त यो पो रहेछ भने। फेरि भोलिपल्ट मेरो मनले के भन्यो भने होइन यो त चाणक्य गुरु पो त, तन्त्र मन्त्रको गुरु पो त, यो त चाणक्य मन्त्र जान्ने, जाली इन्द्रजाली होइन, अब भूत बसन खेलाउने पो होला हौ यो त, लो होइन हौ भन्ने लाग्यो मलाई। त्यसो भएपछि गुरु कसरी चिन्ने भन्ने कुरा चाहिँ मैले एउटा दुईवटा कुरा भेटेको थिएँ हजुर। गुरु कसरी चिन्ने भन्दाखेरि मैले गुरुको छेउमा आएर मैले अनुभव गरेको हजुर, यो गुरुसँग बस्दा शान्ति मिल्नुपर्छ। गुरुको छेउमा गएर बस्यो भने र गुरुको समीपमा पुग्यो भने शान्ति महसुस भएको आनन्द आउनु पर्यो, अनि मात्रै उहाँ गुरुलाई गुरु भनेर चिन्न सकिँदो रहेछ। साँच्चै पारदर्शी गुरु त उहाँहरू पो हुनुहुँदो रहेछ भनेर। अर्को कुरा, गुरुसँग बस्दाखेरि वैराग्य उत्पन्न हुनुपर्छ भन्छ। गुरुसँगै बस्यो भने वैराग्य उत्पन्न भनेको के हो भने अब जे जे भयो भयो, अहिलेसम्म जति गरियो, अब चाहिँ गुरु गुरुआमासँगै हिँड्न पाएँ, गुरु गुरुआमासँगै काम गर्न पाएँ, उहाँहरूको उपदेश सुनिरहन पाएँ हुन्थ्यो भन्ने वैराग्य उत्पन्न हुनुपर्छ उहाँको छेउमा जाँदा, अनि मात्रै उहाँ हो पारदर्शी गुरु गुरुआमा भनेर चिनिन्छ भनेर लेखेको थियो। अर्को कुरा, गुरुको छेउमा जाँदाखेरि हृदय हल्लिनुपर्छ अरे क्या, आफ्नो हृदय हल्लिनुपर्छ। हल्लिनुपर्छ भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको गुरुको छेउमा जाँदाखेरि डर पनि लाग्छ नि हामीलाई, अब बा दर्शन गर्दा बिग्रिन्छ कि, बोल्दा बिग्रिन्छ कि, होइन कुरा गर्दै जाँदा कुरा पो बिग्रिन्छ कि भनेर अलिक मन डराउँछ पनि। त्यसपछि त्यो भनेको हृदय हल्लिनु, हृदय हल्लिनुपर्छ भन्छ। अब गुरुको छेउमा जाँदाखेरि अर्को के पनि हुन्छ अरे भन्दा तत्त्वबोध हुनुपर्छ भन्छ। तत्त्वबोध भनेको के हो भन्दाखेरि उहाँहरूभन्दा माथि अब कोही पनि छैन। संसारको सबैभन्दा माथि उहाँहरू नै हो, संसारको सृष्टिकर्ता उहाँहरू नै हो, उहाँहरू नै अधिपति हुन्, अब यहाँभन्दा माथि केही छैन भन्ने तत्त्व ज्ञानको बोध हुनुपर्छ, अनि मात्रै गुरु गुरुआमा भन्ने कुरा थियो। म त्यहाँ आउँदाखेरि मलाई भएको अनुभव त्यस्तै थियो हजुर। त्यसैले गुरु कसरी चिन्ने भन्ने कुरा मैले यहाँहरूसँग राखेँ। अब किराँत धर्मलाई कसै कसैले यसो भनेको सुन्छु, यहाँहरूलाई त भन्छन् भन्दैन, किराँत धर्मलाई त राई लिम्बूको धर्म मात्रै भन्छन् नि हौ हजुर। हो, राई लिम्बूको धर्म हो होइन? त्यसो भए के भने किराँत धर्म चाहिँ राई लिम्बूको धर्म हो भनेको सुन्छु काहीँ काहीँ कतै कतै म। तर धर्मले मुक्ति दिँदाखेरि जातलाई दिन्छ कि मानवलाई मुक्ति दिन्छ? मानवलाई मुक्ति दिन्छ। त्यसैले अब भन्छन् कसै कसैले अब त्यो त राई लिम्बूको धर्म किराँतीहरूको मात्रै धर्म अरे हो त्यो चाहिँ भन्छन्। तर गुरुको दर्शन चाहिँ कस्तो छ भन्दा विश्व शान्ति तथा मानव एकता, सकल प्राणीको रक्षा, होइन, त्यो सबैको हो है भनेर गुरुले भन्नुभएको छ।
मठ मन्दिर
अब यहाँ के के विचार गर्दा मुन्धुम चाहिँ लिम्बू भाषामा लेखियो भन्ने कुरा, अनि यो मुन्धुम चाहिँ किन लेखिएछ भन्ने कुरा पनि हजुर एउटा कथा छ। हाम्रोमा एउटा निरौला बाहुन थियो कि, हाम्रोमा एउटा निरौला बाहुन थियो, के भन्थ्यो भने एकछिनमा बस्दै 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 निदाउँथ्यो कि, अनि गुडु गुडु आफै काम थियो, अनि जुरुक्कै उठेर एउटा डम्बरू बोक्थ्यो, त्यो डम्बरू बोकेर कुदेर गएर नि फलाक्थ्यो पर गएर। अब म त भाषा जान्दिनँ है हजुर, के के भन्थ्यो भन्थ्यो होइन। अनि मैले जानेको चाहिँ एउटा के भन्थ्यो भने यासो गयो यासो नि भयो, पन्थर गयो पन्थर नि भयो, छत्तर गयो छत्तर नि भयो, मुलुक गयो मुलुक नि भयो, जगत गयो जगत नि भयो, लासा गयो लासा हाङमा, काशी गयो काशी हाङमा, माकोबारी मच्छीबारी पेनाबारी कुन्दाङ बेनी, के भन्छ अर्को दियो के अरे सम्यङसारी युपासारी कुन्दाङ बेनी भन्दै फलाक्थ्यो। मैदान गयो मैदान काली मैदान नि जगदुम्बी भन्दै फलाक्दै गर्दै थियो। अनि पर गएर त के अरे कन खेप्से भनेर अनि भविष्यवाणी भन्न थाल्यो पुटुङ पुटुङ पारेर। भविष्यवाणी सकेर फर्केर आयो। अब आएपछि मैले सोधेँ, तिमी त बाहुन अनि त्यो के फलाकेको त्यो लिम्बूको होइन, त्यो लिम्बू भाषा होइन भनेको होइन हो नानी, अरू भाषा फलाक्नेहरू वनको देवी देवता फलाक्ने, खोला नाला फलाक्ने होइन, देवी देउराली फलाक्ने, खोला नाला फलाक्ने, भूत प्रेतहरू फलाक्ने अरू भाषाले।
हेलो, हजुर, लाइनमा छु। को बोल्नुभएको? अम्बिका भन्नुभयो? ला, म त यहाँ बाहिर बहिनी,
तर साँच्चै ईश्वरले सुन्ने भाषा चाहिँ यही भाषा हो है, यो मात्रै ईश्वरले सुन्छ यो भाषा भन्यो।
मलाई भयो हाम्रो म सोधिनँ नि
अनि यसो अनुसन्धान गर्दा त के भेट्यो भेट्दै म त कस्तो लाग्यो भने ईश्वर पृथ्वीको सृष्टि मानव सृष्टि सँगसँगैको भाषा यो रहेछ। अनि गुरु भन्नुहुन्छ लिम्बूहरूको जनजिब्रोमा रहिराखेकोले त्यसैले यो ईश्वरीय भाषा हो है भन्नुहुन्छ।
ल पर्खिनु है म बाहिर निस्किँदैछु है।
त्यसैले लिम्बू कुलमै महात्माको पनि जन्म भएकोले साम्जिक मुन्धुम लिम्बू भाषामा लेखियो भन्यो। तर अब यो त लिम्बू भाषा त होइन रहेछ नि त, यो त पृथ्वीको सृष्टि सँगसँगैको भाषा, यो ईश्वरले बुझ्ने भाषा रहेछ यो। त्यसले गर्दाखेरि मैले त्यस्तो भेटेँ। अनि यो त छेत्री बाहुनको हिन्दू धर्मको सबै यता किराँतीमा सारेर सबै राई लिम्बूलाई त हिन्दू बनाइसक्यो भन्ने पनि आरोप आउँदो रहेछ। हेर्नुहोस्, तर लिम्बू भाषामा सारेर होइन। हेर्नुहोस्, राम जन्मेको 7000 वर्ष भयो, कृष्ण जन्मेको 5000 वर्ष भयो, गौतम बुद्ध जन्मेको 2600 वर्ष भयो, प्रभु यीशु जन्मेको 2021 वर्ष भयो। तर एहाङ सोदुङेन लेप्माङ जन्मेको हजुरहरूलाई तिथिमिति थाहा छ? छैन। अहिलेसम्म तिथिमिति कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि पृथ्वीको सृष्टि सँगसँगैको धर्म चाहिँ यो हो धर्म। यसलाई अरूले धेरैले भन्छन् सनातन धर्म, सनातन मध्येको पनि प्राचीन सनातन धर्म किराँत धर्म भनेर दाबी गर्न सकिन्छ, किनभने महात्मा जन्मेको तिथिमिति नै छैन नि त। त्यसले गर्दाखेरि अब छेत्री बाहुनको सारेको होइन, हिन्दूको सारेको पनि होइन। यो चाहिँ हुनसक्छ, के चाहिँ मिल्न सक्छ भने ऊ त्यो ईश्वरको आसन छ नि, चौद्वार, ईश्वरको आसन मिल्न सक्छ। अब सेवा गर्ने माङ्जाहरू मिल्न सक्छ, जस्तो पञ्चामृत अपुङ्गोहरू होइन, स्याउ सुन्तला, तिनीहरू मिल्न सक्छन्। ईश्वरका बाजाहरू मिल्न सक्छन्, जस्तो शङ्ख घन्टी, ईश्वरका बाजाहरू मिल्न सक्छन्। तर यो हिन्दू धर्मावलम्बी जन्मेको भूगोल र किराँत धर्मावलम्बी जन्मेको भूगोल छुट्टै छुट्टै हो, एउटै होला नि त। अब किराँत धर्मले मान्ने नौग्रह र हिन्दूले मान्ने नौग्रह छुट्टै छुट्टै हो, होइन, एउटै हो नि। त्यसो भए चाहिँ के हो भने हिन्दूहरू खुट्टाले हिँड्छन् भने हामी टाउकोले त हिँड्दैनौँ नि। त्यही भएर बाजा मिल्न सक्छन्, आसन मिल्न सक्छ, माङ्जा मिल्न सक्छ होइन, तर लासो राखाइ मिल्दैन, वाचन गराइ मिल्दैन, विभिन्न कुराहरू छन् नि त फरकको कुरा। त्यसले गर्दाखेरि हिन्दूको किराँतीमा सारेर सबैलाई किराँती बनाएको होइन भनेर हामीले पनि दाबी गर्न थाल्नु पर्यो हजुर। त्यसपछि अहिले अब अन्तिम अन्तिममा म त धेरै बोल्ने कुरा धेरै बोल भन्ने पनि छैन हो हजुर। अब अन्तिम अन्तिममा के हो भने संसारमा शान्ति कसरी गर्ने भन्ने कुरा अघि यहाँ अध्यक्षज्यू आउँदै हुनुहुन्छ, यो अनुगमन टोलीको औचित्य अघि भनिसक्नु भएको छ। तपाईँको एकतिर ताली बज्दैछ, एक मिनट पछाडि अर्कोले बज्यो, अर्कोतिर एक मिनट पछाडि बज्यो भने कस्तो हुन्छ हजुर? त्यो एउटा तालीको मतलब हुँदैन नि। तर एकै ताल ताली बज्यो भने निकै साह्रो सुनिन्छ। सबैलाई एक रूपता दिएर एकै खालको चाहिँ तपाईँको सेवा एउटै समयमा सेवा निर्देशन भएर हुन सक्यो भने तागेरा नेवा पुमाङले पनि सुन्छ, होइन? अनि हामीले चाहेका कुराहरू ईश्वरबाट प्राप्ति हुन्छ कि भन्ने कुरा पनि हो नि त। त्यसले गर्दाखेरि अब शान्ति कसरी हुन्छ विश्वमा भन्दाखेरि चाहिँ गुरुज्यूले भन्नुभयो विश्व शान्ति तथा मानव एकताको एउटा हाम्रो अवधारणा छ, गुरुज्यूले दिएको दर्शन छ, संसारको मान्छेलाई एउटै दर्शन मालामा हुन्छु भन्ने दर्शन छ। तर विश्व शान्ति हुन्छ भने एउटा आधार पेश गर्नु त के हो विश्व शान्तिको आधार भनेर सोध्यो कसैले भने आधार त चाहियो नि। त्यो आधार गुरुज्यूले एकचोटि भनेको सुनेको छु मैले, एउटा मात्रै मैले सुनेको के हो भन्दाखेरि चाहिँ तपाईँको पाँचवटा राष्ट्रका मान्छे गुरुज्यूलाई सोध्न आइरहेको थिए, अनि गुरुज्यू दर्शन आइरहेको थिए, अनि अब हामी पनि गयौँ त्यहाँ। जाँदाखेरि त्यति बेला म कृषि समितिको सचिव थिएँ हजुर। अनि त्यहाँ जाँदाखेरि के भेट्यो भन्नुहुन्छ भने त गएर थपक्कै सोधेँ, विश्वमा शान्ति गर्न के गर्नुपर्छ गुरु भनेर सोधेँ। लामो पो एन्सर छ होला भनेको त गुरुले एकैचोटि के भन्नुभयो भने संसारको शिक्षामा परिवर्तन गर्नुपर्छ अनि शान्ति हुन्छ भन्नु। संसारको शिक्षा कस्तो छ भन्दा एकले अर्कालाई बम हान्ने, एकले अर्कालाई मिसाइल हान्ने, एकले अर्कालाई खुकुरी हान्ने, होइन? अनि अर्कालाई दबाउने, आफू माथि आउने र आफूले राज्य कब्जा गर्ने। त्यो त धर्मले त सिकाउँदैन नि त, धर्मले त ज्ञान दिन्छ, ज्ञानले विज्ञान जन्माउँछ। त्यसले गर्दा सबैलाई समतामूलक ज्ञान आउने गरी, यसलाई कुट्दाखेरि दुख्छ मलाई जस्तै, यसको चित्त दुखायो भने मैले मेरो चित्त दुखेको जस्तै हो भन्ने समतामूलक शिक्षाको निर्माण गर्नुपर्छ अनि विश्व शान्ति हुन्छ भन्नुभयो। तिनीहरूले अर्को क्वेसन गर्दै गरेनन्, सक्यो, त्यति मात्रै सोधे। त्यसले गर्दाखेरि हामीसँग।